प्रमुख अतिथि मैले चिनेको मात्र होइन, यो देशले चिनेको, यो देशले जानेको र नेपाली जनताले अत्यन्त मन पराएको व्यक्तित्व हुनुहुन्छ पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाल। तपाईले ताली बजाएर अभिनन्दन गर्नुहोस्। उहाँको क्षमताको म यहाँ शब्दले प्रशंसा गर्नै सक्दिनँ, त्यो शब्दै छैन डिक्सनरीमा। त्यसैले म उहाँलाई स्यालुट गर्छु, अभिनन्दन गर्छु। नेपाली सेनाले राम्रो एउटा योग्य सक्षम लिडरसिप पाएको थियो। उहाँको कार्यकालमा नेपाली सेना वाह वाह नेपाली सेना भन्ने सबै नेपाली थिए। नेपाली सेना, नेपाली सेना, आज पनि नेपाली सेना। त्यसैले नेपाली सेनाको इतिहासमा यस्ता एउटा व्यक्तित्वहरूले नेतृत्व गर्ने अवसर पाएका छन्। रुक्माङ्गद कटुवाल त्यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ। जहिले पनि उहाँको नाम, जहिले पनि उहाँको नाम जसले पनि लिनुपर्छ। किन भन्दाखेरि उहाँ यो देशको लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग व्यक्ति हो। लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि उहाँले कहिले पनि कोहीसँग पनि सम्झौता गर्नु भएन। त्यसैले त आज रुक्माङ्गद कटुवाल रुक्माङ्गद कटुवाल भएर रहनु भएको छ। यहाँ जज साहब हुनुहुन्छ, कर साहब हुनुहुन्छ, यहाँहरू सबैलाई म विष्णु सर लगायत श्रेष्ठ सर सबैलाई म अभिनन्दन गर्न चाहन्छु। र मेरो प्रिय मित्र, नेपाली कला क्षेत्रमा मात्र भन्दिनँ म, हरेक क्षेत्रमा लोकदोहोरी मात्र भन्दिनँ म, कृष्ण कँडेल बहुमुखी प्रतिभाको धनी हो। उहाँसँग धेरै क्षमता छ, अभूतपूर्व क्षमता छ। उहाँ र म देउसी भैलोमा सँगै जान्थ्यौँ रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा, उहाँ र म, कृष्ण कँडेल र म। त्यतिखेर हामीले सबै नेतालाई नचाह्यौँ, सबै नेतालाई ननाच्ने नेतै थिएन देउसी भैलोमा कृष्ण कँडेल र ऋषि धमला जाँदाखेरि को नाचेन? गिरिजा प्रसाद कोइराला कहिले ननाच्ने मान्छे नाच्नुभयो, सुशील कोइराला कहिले ननाच्ने मान्छे नाच्नुभयो, केपी शर्मा ओली र प्रचण्ड बेलामा नाच्ने मान्छे उहाँहरू पनि नाच्नुभयो। त्यसैले कृष्ण कँडेलजीले जुन नेपाली लोकदोहोरीमा, लोक संस्कृतिमा र लोकगीतमा भन्छु म, अहिलेको पुस्ताको लागि उहाँ प्रेरणादायी व्यक्तित्व हो। उहाँले धेरै दुःख पाएका र जनजीवनको कुरा गर्दाखेरि विपन्न वर्गको पक्षमा उहाँले वकालत गर्नुभएको छ र आर्थिक रूपमा अत्यन्त कमजोर जो छ त्यो मान्छे कहाँ जाने भन्दा कृष्ण कँडेल कहाँ पुग्छ। जसले विदेशमा रहेका नेपालीहरूको मन जितेको छ, जसले सहयोग गर्छ त्यो गरिबलाई उहाँले त्यो रकम लगेर दिनुहुन्छ र धेरैलाई उहाँले जय गर्नुभएको छ। त्यसैले म कृष्ण कँडेललाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गर्न आग्रह गर्न चाहन्छु। यहाँ धेरै गण्यमान्य व्यक्तित्व हुनुहुन्छ उपस्थित भाइ बहिनीहरू, सबैलाई म स्यालुट गर्छु, अभिनन्दन गर्छु। तपाईँहरूको एउटा सपना छ, म विषयवस्तुमा जान चाहन्छु। भविष्यप्रति विचारशील युवावर्गको निम्ति विषयवस्तु एकदम जटिल छ, विषयवस्तु एकदम सान्दर्भिक छ, विषयवस्तुले सबै नेपालीको मन छोएको छ। आज तपाईँहरू 12 पास भएपछि कहाँ जाने? विदेश जाने होइन, नेपाली सेनामा जाने, रुक्माङ्गद कटुवाल बन्ने। हिम्मत गर्नु, साहस गर्नुहोस्। तपाईँहरू 12 पास भएपछि कहाँ जाने? नेपाल प्रहरीमा जानुहोस्, सशस्त्र प्रहरीमा जानुहोस् र प्रशासनिक क्षेत्रमा तपाईँहरू प्रवेश गर्नुहोस् र तपाईँहरू विजय लामा जस्तो पाइलट पनि बनेर देखाउनुहोस्। सम्भावना धेरै छ नेपालमा, तपाईँहरू नाप दिनुहोस्। र सन्दिप क्षेत्री जस्तो एउटा असल र नेपालको कम्युनिटी क्षेत्रमा उहाँ जस्तो मान्छे न भूत न भविष्य कहिले पनि आउने छैन सन्दिप क्षेत्री जस्तो व्यक्ति। त्यस्तो व्यक्ति बनेर तपाईँहरू देखाउनुहोस्। त्यसैले मेरो तपाईँलाई आग्रह छ सबै भाइ बहिनीहरूलाई, यहाँ उपस्थित युवावर्गको जुन किसिमको एउटा चाहना छ नि, 12 पास गरेपछि म कुन देश जाने, अस्ट्रेलिया जाने कि युरोप जाने कि जापान जाने कि अमेरिका जाने कि क्यानाडा जाने, होइन, तपाईँहरू त अब गाउँ गाउँमा जाने। यो देशको परिवर्तनको लागि, यो देशको समृद्धि र विकासको लागि, यो देशको साँच्चीकै उन्नति र प्रगतिको लागि नेतृत्व गर्न तपाईँहरू तयार भएर आउनुपर्छ। यो देश बनाउनु तपाईँहरूले, तपाईँहरूको पुस्ताले हो। मेरो आग्रह छ, अनुरोध छ। देशमा अहिले नेता छैन, मैले भन्नै पर्छ रुक्माङ्गद कटुवालजी, मैले धेरै नेताको अन्तर्वार्ता लिएको छु। मैले 14 वर्षको उमेरमा कृष्ण प्रसाद भट्टराईको अन्तर्वार्ता लिने मान्छे म हुँ। 14 वर्षको उमेरमा मैले पत्रकारिता सुरु गर्दाखेरि कृष्ण प्रसाद भट्टराई पत्रकारितामा पनि एकदम निपुण व्यक्ति हो। उहाँ नेपाल पत्रकार सङ्घको त्यतिखेर सभापति भइसकेको व्यक्ति र रुसको कम्युनिस्ट पार्टीको महासचिवको पनि अन्तर्वार्ता लिएको व्यक्ति। म बालुवाटारमा पुगेँ, प्रदीप गिरीले मलाई लिएर जानुभएको थियो। प्रदीप गिरी, म 14 वर्षको थिएँ, 46 सालको जनआन्दोलनको ठ्याक्कै सिद्धिया चाहिँ उहाँ प्रधानमन्त्री बन्नुभएको थियो कृष्ण प्रसाद भट्टराई। म आन्दोलनमा पनि थिएँ त्यतिखेर।
अनि कृष्णप्रसाद भट्टराईसँग मेरो अन्तर्वार्ता लिने एउटा सपना थियो, चाहना थियो, हो कृष्णप्रसाद भट्टराई सन्त नेता, एउटा इमान्दार नेता। त्यसपछि मैले प्रदीप गिरीलाई आएर गरेँ। जीवेन्द्र सिंह मेरो भिनाजु हो, उहाँ पत्रकारितामा हुनुहुन्थ्यो। ल प्रदीप गिरीले ल हिँड बाबु भनेर भन्नुभयो। म बाल पत्रकार थिएँ, बाल पत्रकार। मेरो पत्रकारिताको जीवन भनेको बाल पत्रकारिताबाट मैले सुरु गरेको हो। कृष्णप्रसाद भट्टराईले मलाई अन्तर्वार्ता दिनुभन्दा पहिला मलाई सोध्नुभयो, बाबु तपाईँ मेरो अन्तर्वार्ता लिन सक्नुहुन्छ? कृष्णजी किन नसकी, म सक्छु, सामान्य प्रधानमन्त्री भने। उहाँले भन्नुभयो 10वटा प्रश्न लेखेर दिनुहोस् भन्नुभयो। त्यहाँ रेवती रमण सुवेदी पनि हुनुहुन्थ्यो, प्रदीप गिरी पनि हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। मैले 10वटा प्रश्न लेखेर दिएँ र पहिलो प्रश्न थियो त्यतिखेर, आज पनि त्यो प्रश्न मेरो मन र मस्तिष्कमा जीवित छ। रुक्माङ्गद कटुवालज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ संविधान निर्माण गर्दै हुनुहुन्छ। नेपालमा बहुदलीय प्रजातन्त्र संवैधानिक राज संस्थाको तपाईँ संविधानमा कसरी परिभाषित गर्नुहुन्छ भनेर मैले प्रश्न दिइसकेपछि कृष्णप्रसाद भट्टराई जुरुक्क उठेर भन्नु, ओके तपाईँलाई म अन्तर्वार्ता दिन्छु, तपाईँ बाल पत्रकार होइन, तपाईँ युवा पत्रकार हुनु भन्नुभयो। त्यहाँबाट मैले सुरु गरेको मेरो पत्रकारिताको जीवन म आज यहाँसम्म आइपुग्दाखेरि म आफ्नो बारेमा केही बोल्दिनँ, म केही पनि होइन, म एउटा साधारण मान्छे हो, किसानको छोरो हो, धादिङको ज्यामरुङमा जन्मेको। तर यहाँहरूलाई म भन्न चाहन्छु, आज देश सबैभन्दा ठुलो महासङ्कटमा छ। आज देश एउटा अत्यन्त गम्भीर दुर्घटनातिर जाने हो कि भन्ने चिन्ता पनि नेपाली जनतामा छ। तर म भन्छु, यो देश बनाउने हाम्रो पुस्ताले हो, अहिलेको पुस्ताले हो। अब हामी सबै एक भएर आज यो हलबाट एउटा सन्देश प्रवाह गर्नुपर्छ। यहाँ जस्तो एउटा योग्य र सक्षम मान्छे यहाँ हुनुहुन्छ। मेरो आग्रह छ, देश बनाउनको लागि दूरदर्शी राजनेता चाहिन्छ। व्यक्तिगत स्वार्थभन्दा माथि उठेको, राष्ट्रिय हितलाई सर्वोपरि ठान्ने, राष्ट्रियताको लागि कोहीसँग पनि कहिले पनि सम्झौता नगर्ने र आफ्नो परिवारको लागि होइन, पार्टीको लागि होइन, देश र जनताको लागि काम गर्ने एउटा दूरदर्शी इमान्दार, म तानाशाह त भन्दिनँ, इमान्दार तानाशाह त भन्दिनँ। मैले धेरै पटक भनेको छु, इमान्दार प्रजातान्त्रिक तानाशाह चाहिन्छ, जसले लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग एउटा समाजलाई अनुशासनमा राख्ने, देशलाई अनुशासनमा राख्ने, विकास र समृद्धिको लागि मात्रै गुरु योजना बनाउने, पार्टीभन्दा माथि उठ्ने, देश र जनताको लागि काम गर्ने एउटा लिडरसिप अब हाम्रो देशले खोजेको छ। यहाँ पृथ्वीनारायण शाहको तस्बिर छ। उहाँले एकीकरण गरेको नेपाललाई आज एकीकृत राख्नको लागि एउटा दूरदर्शी राजनेता चाहिएको छ। हामी कहाँ चुक्यौँ? म त्यतातिर पनि जान चाहन्न। कसले गल्ती कमजोरी गर्यो त्यो म केलाउन पनि चाहन्न। तपाईँहरूकै जिम्मामा छोडिदिन्छु। भविष्य बनाउने यही हलको पुस्ताले हो। मेरो आग्रह छ, अनुरोध छ, तपाईँहरू हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र इमान्दारिताका साथ काम गर्नुहोस्, अनुशासनमा रहनुहोस्। रुक्माङ्गद कटुवालले धेरैलाई अनुशासन सिकाउनु भएको छ। नेपाली सेनामा जस्तो अनुशासन अन्त कहीँ पनि हुँदैन। नेपाली सेनामा जस्तो अनुशासन अन्त कहीँ पनि हुँदैन। अनुशासनले नै मान्छेलाई सफल बनाउँछ। त्यसैले मलाई विश्वास छ, यो हलमा रहनुभएका भाइ बहिनीहरूले भोलि यो देशको मुहारलाई परिवर्तन गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नै पर्छ। पारिवारिक मोहबाट तपाईँ माथि उठ्नै पर्छ। तपाईँको मन र मस्तिष्कमा जहिले पनि राष्ट्रिय प्रेम हुनुपर्छ, देशको माया र प्रेम हुनुपर्छ, अनि मात्र यो देश बच्छ। मलाई विश्वास छ, हाम्रो बाबुबाजेले आर्जेको यो मुलुकलाई कसैले पनि हडप्न सक्दैन। नेपाली जनता राष्ट्रियताको लागि आफ्नो ज्यान बाजी थाप्न तयार छन्, प्राण त्याग्न तयार छन्, तर राष्ट्रियतासँग कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैन। त्यो किसिमको बहादुरी छ नेपाली जनतामा, हिम्मत छ, साहस छ। त्यसैले मलाई विश्वास छ, नेपाली पत्रकारिता आज फेरि एउटा अप्ठ्यारो मोडमा छ। म धेरै मिडियामा छु, म काम गर्छु बिहानदेखि बेलुकासम्म करिब 20 घन्टा काम गर्छु, म 4 घन्टा सुत्छु। तर पनि नेपाली मिडिया सङ्कटमा छ। नेपाली मिडियाको दायित्व र जिम्मेवारी बढेको छ। आज यो कार्यक्रममा आएर यहाँहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, एकपटक यो देशलाई परिवर्तन गर्नको लागि, यो देशलाई सुधार गर्नको लागि, लोकतान्त्रिक मूल्य र मान्यतामा समाजलाई, यो देशलाई अगाडि बढाउनको लागि, डोर्याउनको लागि नेपाली मिडिया एक ढिक्का भएर लाग्नेछ। नेपाली मिडिया जहिले पनि जनताको पक्षमा।
हुनेछ। नेपाली मिडियाको लागि पार्टी ठुलो कुरा होइन, देश ठुलो कुरा हो, त्यसपछि जनता हो, अनि मात्रै राजनीतिक दल हो, अनि मात्रै हाम्रो लागि साँच्चीकै भने नि विभिन्न तर तबकाको विचार होला, वैचारिक बहस हामी आगामी दिनमा गरौँला। अहिले हामी सबै एक हुनुपर्ने बेला छ। सबै आज हामी सबै एक भएर यो देशलाई बचाउँ, यो देशलाई साँच्चीकै महासङ्कटबाट अहिले हामीले बचाउनुपर्छ, निकाल्नुपर्छ र देशमा आइपरेको हरेक परिस्थितिलाई हामीले सामना गर्नुपर्छ। तपाईँहरूलाई म उद्घोष गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, नेपाली मिडिया, नेपाली पत्रकारिता क्षेत्र जस्तो सुकै चुनौतीमा पनि जनताको पक्षमा छ, व्यावसायिक पत्रकारिताको पक्षमा छ, सिस्टमको पक्षमा छ, सिस्टमको विपक्षमा कोही पनि जाँदैन। हामीलाई सबैभन्दा ठुलो माया प्रजातन्त्रको छ, प्रजातान्त्रिक मूल्य र मान्यता र पद्धतिको छ। हामी यहाँ प्रजातान्त्रिक मूल्य र मान्यता र पद्धति मात्रै रमाउन सक्छौँ। यो पुस्ता आज खुला समाजमा रमाइसकेको छ, त्यहाँबाट कसैले पनि निमुख गर्न सक्दैन। यो पुस्तालाई सूचना चाहिएको छ, प्रविधि चाहिएको छ, विकास चाहिएको छ र यो पुस्ता मिडियामा प्रत्येक दिन हेरिरहन्छन्, खेलिरहन्छन्, उनीहरूलाई सही सूचना चाहिएको छ। त्यसैले सही सूचना दिन हामी तयार छौँ। तपाईँ ढुक्क हुनुहोस्। मेरो जाँदा जाँदा यहाँहरू सबैलाई अभिनन्दन छ। नेपाली पत्रकारितामा मैले लागेर जुन काम गरेको छु, तपाईँहरूको माया, स्नेह र प्रेमप्रति म आभारी छु। मेरो सबै कुरा भनेको जनता हो, मैले जनताको लागि पत्रकारिता गर्ने हो। म 14 वर्षको उमेरमा पत्रकारितामा आएको मान्छे हो, जेल परेको मान्छे हो। 46 सालको जनआन्दोलनमा 7 दिन जेल बसेको थिएँ सिस्टमको लागि, प्रजातन्त्रको लागि। त्यसपछि 62-63 सालको जनआन्दोलनमा म धेरै पटक जेल परेँ, के को लागि? सिस्टमको लागि। मलाई व्यक्तिगत रूपमा केही स्वार्थ छैन, मलाई सिस्टम चाहिएको छ, डेमोक्रेसी चाहिएको छ। डेमोक्रेसीले देशमा विकास गर्छ, परिवर्तनलाई हामीले आत्मसात गर्नै पर्छ, परिवर्तनको विकल्प छैन। तर मैले भनेको छु, आज सिङ्गापुर कसले बनायो, मलेसिया कसले बनायो, चीन कसले बनायो, भारतलाई कसले बनाउँदैछ, त्यस्तै दूरदर्शी राजनेता चाहियो। म अन्तको उदाहरण दिन चाहन्न, विश्वको उदाहरण तपाईँहरू सबैलाई थाहा छ। त्यसैले एउटा इमान्दार राजनेता जसले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशलाई आमूल परिवर्तन गर्छ, सबै नेपालीलाई जहिले पनि खुसी राख्ने, सबै नेपालीलाई जहिले पनि आफ्नो परिवारको सदस्य सम्झने व्यक्ति चाहिएको छ। त्यो व्यक्ति भनेको अब हामी सबैले एकपटक खोज्नुपर्छ, कहाँ छ, कहिले आउँछ रुक्माङ्गद कटुवालज्यू, त्यो हेर्नुपर्छ। आजको पुस्ताको प्रश्न त्यतातिर केन्द्रित भएको छ। हाम्रा देशका नेताहरूलाई धेरै अवसर आएको थियो, त्यो अवसरबाट उहाँहरूले देशलाई बनाउन सक्नु भएन, देशलाई अगाडि बढाउन सक्नु भएन। जहिले पनि पार्टीका झगडा, व्यक्तिगत झगडामा उहाँहरू रुमलिनु भयो, अल्मलिनु भयो। हाम्रो देशमा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएन। किन पाएन? जनताले दिएको हो नि 5 वर्ष काम गर भनेर केपी शर्मा ओलीलाई, तर उहाँले पनि 5 वर्ष काम गर्न सक्नु भएन। बीपी कोइरालाले 5 वर्ष काम गर्न सक्नु भएन, गिरिजा प्रसादले सक्नु भएन। किन सक्नु भएन? बहुमत हुँदाहुँदै उहाँहरू किन असफल हुनुभयो? आगामी दिनमा तपाईँहरूले समीक्षा गर्नुहोस्। र आज तपाईँहरू सामु उपस्थित भएर आफ्नो कुरा राख्ने जुन मौका मलाई यो सेन्टरले दियो, यो सेन्टरप्रति म आभारी छु, तपाईँहरूप्रति म आभारी छु। र आगामी दिनमा तपाईँहरूको साथमा रहने प्रण गर्न चाहन्छु। तपाईँहरू अध्ययनशील हुनुहुन्छ, समाजलाई बुझेको पुस्ता हुनुहुन्छ। यो हलमा मलाई विश्वास छ यो पुस्ताले एक दिन यो देशको मुहार परिवर्तन गर्नेछ, देश बनाउनेछ। देशको हरेक घटनाक्रममा तपाईँ रुचि राखेर अध्ययन गर्नुहोस्, मेरो आग्रह छ। तपाईँहरू सबै राजनीतिमा आउनुपर्छ म भन्दिनँ, तर देशमा भइरहेको हरेक घटनाक्रमलाई तपाईँले निकट भएर हेर्नुहोस्, निहाल्नुहोस् र एक दिन यो हलबाट एउटा यस्तो व्यक्ति निस्कियोस्, यो देश बनाउने, यो देशको मुहार परिवर्तन गर्ने प्रधानमन्त्री यही हलले जन्माओस् भन्दै म बिदा हुन्छु। हस्त, नमस्कार।